दर्शक महानुभाव, यो हो श्रम संस्कृति पार्कको एउटा अंश, एसडीबी रोज गार्डन। यति सुन्दर संरचना बनेका छन् धरानमा यति बेला। यो बीपी पार्क, यो मेयर हर्क साम्पाङको उदय हुनुभन्दा अगाडि बनेको यो पार्क लथालिङ्ग अवस्थामा। यो एसडीबी रोज गार्डनको वाटर फाउन्टेन, आहा लाग्ने, वाउ लाग्ने हर्ट सेपमा दर्शक महानुभाव देखिरहनु भएको छ। यति सुन्दर दृश्य यो एसडीबी रोज गार्डनको हार्ट सेपको वाटर फाउन्टेन। र अलिक टाढाबाट हेर्दाखेरि देखिने यो दृश्य मितेरी पुल अनि पारिपट्टि देखिएको दृश्य र यो welcome cottage अनि मितेरी पुल, आहा लाग्ने छैन त। गोर्खा चौतारी अहिले आकर्षणको केन्द्र, आराधना त त्यसै भइहाल्यो नै। यो गोर्खा चौतारी एउटा यति सुन्दर ठाउँ र यो सँगै बनेको छ अर्को एउटा अत्यन्त गजबको श्रमदान चौतारी।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यतिखेर चाहिँ यो तपाईँलाई श्रमदानको दृश्य देखाएँ, सेरा खोलाको पछिल्लो जुन चाहिँ खनाले झुलुङ्गे पुल र खनाले कुलोको बारेमा जानकारी दिइसकेपछि अब फेरि म तपाईँलाई यतातिर श्रम संस्कृति पार्कतर्फ लिएर उपस्थित भएको छु। पार्कको पछिल्लो अवस्था आज चाहिँ विशेष गरेर चाहिँ शनिबार निकै भिडभाडै हुने गर्छ। म यतातिर अगाडि लिएर जाँदैछु। यो एसएनएस चौतारातर्फ आइपुग्यो। यतिखेर पानी परेर रहेको अवस्था छ। श्रमदान र श्रम दाताहरूको सहयोगबाट, साथ सहयोगबाट बनेको यो श्रम संस्कृति पार्क अत्यन्त सुन्दर बनेको छ र यसमा आज अलिकति पानी परेर कम घुम्न आउनेहरू देखिरहेको छु मैले भनेदेखि तपाईँको अहिले चाहिँ यहाँले देखिरहनु भएको छ। यतातिर म एसडिबी रोज गार्डनतर्फ लिएर जाँदैछु तपाईँहरूलाई। एसडिबी रोज गार्डनको पछिल्लो अवस्था निकै झार हरियो भइसकेको रहेछ होइन। यति सुन्दर बनेको छ एसडिबी रोज गार्डन। र यस्तै अरू पनि गार्डनहरू अथवा पार्क बन्दैछ धरानमा। त्यो पार्कको बारेमा मैले तपाईँलाई भन्नेछु, जानकारी दिनेछु। र यतातिर श्रमदान हिजो अस्ति भएको दृश्य मैले यहाँलाई देखाएको छु। यो श्रमदान भएको यो ठाउँ, यो मितेरी पुल यतिखेर चाहिँ घुम्न आउनेहरूको, दर्शकहरूको लागि चाहिँ अथवा पर्यटकहरूको एउटा आकर्षणको केन्द्र बनेको छ होइन। र यो सँगै यो एसडिबी रोज गार्डन साँच्चै सुन्दर, अत्यन्त गजबको बन्दै गइरहेको छ। यो यतातिर म यहाँलाई लान्छु झाँक्री दहतर्फ। झाँक्री दहको अवस्था बारेमा म जानकारी दिने नै छु थोरै। यो यस्तो छ यहाँ, अत्यन्त धेरै माछाहरू रहेका छन् यतिखेर यहाँ झाँक्री दहमा। र यता लान्छु यहाँलाई, यो हाम्रो रामदाई र विष्णु दिदीको अत्यन्त सुन्दर यो गार्डन छ। यो गार्डनबाट तपाईँलाई जानकारी गराउँ। अत्यन्त सुन्दर गार्डन बनेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। र खोर्सानी त्यसरी नै अहिले छ। र अब म थोरै यहाँलाई आज यो मेरो च्यानलमा एसडिबी रोज गार्डनको थोरै ड्रोनको दृश्य देखाउनेछु, मसँग रहनुहोला है। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। यो दृश्य हो, यो चाहिँ तपाईँको चाहिँ अहिले देखिरहनु भएको दृश्य एसडिबी रोज गार्डनको। यहाँ एसडिबी लेखिएको छ, यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर यो दृश्य तपाईँलाई कस्तो लाग्छ होइन? अत्यन्त सुन्दर बनेको छ यो दृश्य। यो एसडिबी रोज गार्डनको दृश्य हो र तपाईँलाई मैले ड्रोनबाट यो दृश्य देखाइरहेको छु। यो श्रमदानबाट बनेको र खास गरेर चाहिँ म हाम्रो गङ्गा दिदीलाई धेरै सम्झिन चाहन्छु। हाम्रो गङ्गा लिम्बू दिदीको संयोजनमा बनेको यो एसडिबी रोज गार्डन आकाशबाट हेर्दा यति सुन्दर देखिन्छ, यति राम्रो देखिन्छ।
होइन, जुन चाहिँ बिचमा वाटर फाउन्टेन अत्यन्त गजबको देखिएको छ। एसडिबी यो चाहिँ रोज गार्डन भन्नाले चाहिँ तपाईँको यहाँ रोज छ है। र यो रोज गार्डन चाहिँ कस्तो भने अत्यन्त सुन्दर रोज गार्डन। यो रोज गार्डनमा चाहिँ तपाईँको चाहिँ यो ठाउँमा गुलाब हुँदैन भन्ने कुराहरू धेरै थिए, तर आज आएर अत्यन्त गजबले गुलाबहरू अत्यन्त राम्रो गरी सप्रिएका छन्, फुलेका छन्। यहाँले देखिरहनु भएको छ योभन्दा अगाडिका मेरा भिडियोहरूमा। वास्तवमै भन्नुपर्दा आज यो ठाउँ यति सुन्दर बनेको छ कि यसको वर्णन गरी साध्य छैन। र यो जुन देखिरहनु भएको छ तपाईँले यतातिर यो दृश्य, यहाँले देखिरहनु भएको यो दृश्य हुन त यो अत्यन्त गजबको ठाउँ बनेको छ। यो तपाईँको चाहिँ निलो जुन चाहिँ यो यतातिर यो बाटो बनेको देखिरहनु भएको छ तपाईँले, यो बाटो चाहिँ तपाईँको चाहिँ बीपी पार्कको बाटो हो हैन। र यसलाई चाहिँ हामीले बीपी पार्क भन्ने गरेका छौँ। र पल्लोपट्टि यो उकालो जाने चाहिँ माथि भन्ज्याङ पनि निस्किन्छ यो। अनि अर्को चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ माछा मारा निस्किने पनि हो, अनि सुलीकोट निस्किने पनि हो। त्यो सँगै सालबोटे जाने बाटो र तामाखाम जाने बाटो। र स्पेसल्ली दर्शक महानुभाव यो दृश्य देखिरहनु भएको छ यहाँनिर, यो चाहिँ बीपीको अत्यन्त गजबको पूर्ण कदको मूर्ति छ है। तर दुःखको कुरा चाहिँ यहाँ भन्नुपर्छ, मैले तपाईँलाई पुरा देखाउँछु। यो बीपी पार्क भनेर नेपाली काङ्ग्रेसले चाहिँ एक प्रकारले संरक्षण गरेको ठाउँ आज यस्तो अवस्था छ, खण्डहर छ, भित्तामा लेउ लागेको छ हैन। अब झारको कुरा के गर्नु, सरसफाइ भनेको चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। र यो चाहिँ अर्को कस्तो भने यहाँनिर देखिरहनु भएको यो दृश्य जुन चुच्चो छ, यो चुच्चो चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ यहाँबाट चाहिँ रोपवेमा यहाँका ढुङ्गा माटो गिटीहरू लगिन्थ्यो भनेर भनिन्छ हैन। र त्यसले गर्दाखेरि पनि यो ठाउँ एउटा ऐतिहासिक ठाउँ र बीपी कोइरालालाई चाहिँ यहाँबाट चाहिँ हिँडाएर धनकुटा अड्डासार गरेको ठाउँ भएकोले पनि यो ठाउँमा बीपी पार्क बनाइएको भनेर भनिएको छ। तर बीपी पार्क नाम मात्रैको पार्क यस्तो अवस्था छ दर्शक महानुभाव। जनताले बनाएको यो पार्क अत्यन्त सुन्दर तपाईँले देखिसक्नु भएको छ। र अब म तपाईँहरूलाई थोरै यतातिर घुमाउँदै लान्छु। यो जुन यता देखिरहनु भएको छ यहाँले, यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार हो यो क्षेत्र हैन। यो अत्यन्त सुन्दर। र अर्को कुरा, हरियाली जङ्गल हुनुपर्ने ठाउँमा यो किन यस्तो भयो भन्ने लाग्छ होला तपाईँहरूलाई, म यहाँ देखाउँछु। यो भनेको चाहिँ तपाईँको चाहिँ दिदीबहिनीहरूले चाहिँ एक प्रकारले यति साह्रो संरक्षण गर्नुभएको छ यो ठाउँमा हैन। त्यसले गर्दाखेरि पनि यो बोट बिरुवाहरू यसरी रोपिएका छन्। र यो टनेल देखिरहनु भएको छ, यो टनेल मुना नर्सरी हो र जहाँ चाहिँ तपाईँको चाहिँ यहीँ उत्पादन गरेर बिरुवा उत्पादन गरेर यो क्षेत्रमा रोप्ने हो। र सर्दुको यो बाढी अहिले आइरहेको छ सामान्य, त्यस्तो खासै त छैन, तर पनि चाहिँ अहिले चाहिँ यस्तो छ, यहाँ देखिरहनु भएको छ। यो children park, SDS rock garden, दुःख खबर भर्खरै मैले यहाँलाई देखाइसकेको पनि छु। एसडिएस रक गार्डनको टिकट काउन्टर आज यस्तो बनाइयो, जुन चाहिँ कसैले फुटाइयो, कसैले तोडफोड गरियो। यति सुन्दर ठाउँ छ जुन चाहिँ श्रमदानबाट बनेको यो क्षेत्र हैन। र यहाँ रक नै रक भएकोले पनि यसलाई रक गार्डन भनिएको हो दर्शक महानुभाव। यो सँगै यहाँनिर देखिएका यी संरचनाहरू, मितेरी पुल, अनि यो सँगै अर्को चाहिँ तपाईँको चाहिँ यो मितेरी पुल अहिलेको लागि चाहिँ अत्यन्त सुन्दर संरचना हो। यो यहाँनिर घुम्न आउनेहरूको लागि एउटा आकर्षणको केन्द्र बनेको छ। अत्यन्त गजबले यो ठाउँमा चाहिँ एसडिएस रक गार्डनमा टिकट काटेर एसडिबी रोज गार्डनमा सहजै यहाँ आउन सकिन्छ। र यो खोला देखिरहनु भएको छ, खोलाको यो वरिपरि जेब्रा जस्तो मजाको चाहिँ तपाईँको यहाँनिर यो जुन ग्याबिन जाली लगाएर पार्कलाई संरक्षण गरिएको छ। हुन त प्रकृतिको लीला भन्न सकिन्न, तर पनि यति सुन्दर यो ठाउँ हेर्नुहोस् त दर्शक महानुभाव। यो पर देखिएको जुन घर छ, यही घर हो टिकट काउन्टर। अनि यो पानी बगिरहेको छ अहिले, फ्लावर ब्रिज यो पर यतिखेर यो ठाउँ निकै चर्चित छ दर्शक महानुभाव। तपाईँ भानुचोक आउँदै हुनुहुन्छ भने भानुचोक आउनुभयो भने तपाईँलाई धेरैले सोध्ने गर्छन् श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क भन्दै होइन।
अहिले चाहिँ यो क्षेत्र श्रम संस्कृति पार्कको टेम्पो स्ट्यान्ड हो दर्शक महानुभाव। यहाँ चाहिँ धेरै टेम्पोहरू यतिखेर पार्किङ हुन्छ, धेरैजनाको रोजीको रोटीको सवालका कुराहरू छन् होइन, यहाँले देखिरहनु भएको छ। र अब अर्को कुरा, योसँगै ठ्याक्कै अपोजिट पश्चिमतिर यो ठाउँमा चाहिँ तपाईँको के बन्दैछ भन्दाखेरि यो यतातिर यो जुन देखिरहनु भएको छ खोलादेखि त यो जङ्गलदेखिको ठाउँमा यहाँनिर चाहिँ पछाडि चाहिँ फेरि एउटा सुन्दर ज्येष्ठ नागरिक पार्क बन्ने कुरा पनि रहेको छ दर्शक महानुभाव। यो पनि म यहाँलाई जानकारी गराउँदैछु आज। र यो क्षेत्रमा ज्येष्ठ नागरिक पार्क गोपाल राईको डिजाइनमा बन्ने कुरा भएको छ दर्शक महानुभाव होइन। र वास्तवमै भन्नुपर्दा यो अत्यन्त सुन्दर पार्क यस्तो छ यहाँको, म यहाँलाई जानकारी दिइरहेको छु। दर्शक महानुभाव, यो देखिरहनु भएको यो दृश्य हो एसडिबी रोज गार्डनको। आकाशबाट हेर्दाखेरि देखिने यो दृश्य एसडिबी रोज गार्डनको अत्यन्त सुन्दर दृश्य यहाँले देखिरहनु भएको छ। यसलाई मैले यसरी देखाइरहेको छु। पानीको फोहोरा त्यही हिसाबमा एसडिबी रोज गार्डन आज अत्यन्त गजबको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यो हर्ट सेपको वाटर फाउन्टेन सायदै यो पहिलो पनि हुन सक्छ दर्शक महानुभाव। यति सुन्दर यो दृश्य यहाँलाई देखाइरहेको छु। राति यो झन् झिलिमिली हुने गर्छ, तर पछिल्लो समय फेरि के भयो भने यहाँ तोडफोड भएपछि अलिकति यहाँ सुरक्षा सेक्युरिटी अब अत्यन्त कडा गरिएको छ। म यहाँलाई यो जानकारी गराउँदै यो जुन एसडिबी रोज गार्डनको यो दृश्य यति गजबले देखाइरहेको छ दर्शक महानुभाव। कस्तो लाग्यो तपाईँलाई आजको यो भिडियो? म तपाईँहरू समक्ष नै प्रश्न गर्न चाहेँ। र अब थोरै म तपाईँलाई यो दृश्यहरू देखाउँदै आज यो यतातिरको जुन मितेरी पुल, यो मान्छेहरू घुम्न आइरहेका दृश्यहरू, मितेरी पुलमा यसरी उहाँहरू चाहिँ घुमिरहनु भएको यो दृश्यले 21-13, 21-14, 21-15, 21-16, 21-17 वाला मितेरी पुल आज यति सुन्दर पुल बनेको छ। यो दुईटा पार्कलाई जोड्नका लागि आज एउटा हिजो बगर गेगरानघारी आज अत्यन्त सुन्दर बनेको छ यो ठाउँ। पानीको बहाव त्यस्तै छ। जुन तपाईँले देखिरहनु भएको यो ठाउँ अब एसडिएस रक गार्डन हो दर्शक महानुभाव। ड्रोनबाट यस्तो देखिन्छ, यहाँले देखिरहनु भएको छ। यो साँच्चै भन्नुपर्दा गजबको देखिएको छ। म एकचोटि तपाईँहरूलाई यो फनफनी घुमाएर देखाउने छु। ल हेर्नुहोस् त, एसडिएस रक गार्डन कति राम्रो बनेछ। यहाँनिर जुन तरिकाले बनेका यी संरचनाहरू आज हेरौँ हेरौँ लाग्ने बनेका छन्। अनि यो खोलाको बगाई अनि त्यसमाथि मितेरी पुलको जोडाइ अत्यन्त सुन्दर देखिएको छ दर्शक महानुभाव। यहाँलाई यो दृश्य कस्तो लागिरहेको छ पक्कै पनि तपाईँले अवश्य हामीलाई बताउनुहुनेछ भन्ने मलाई लागेको छ। अत्यन्त सुन्दर यो फ्लावर ब्रिजको यो दृश्य यहाँले देखिरहनु भएको छ। अब म तपाईँलाई यहाँबाट यतातिर देखाउँछु। यो सुन्दर कटेजहरू बनेका छन् यहाँनिर पनि खाजा खानका लागि। यति सुन्दर कटेज बनेका छन् कि यो ठाउँ तपाईँलाई मैले भनिरहनु पर्दैन। हो, यही ठाउँमा दर्शक महानुभाव ज्येष्ठ नागरिक पार्क यो कटेजदेखि मुनिको यो खाली ठाउँमा बन्ने कुरा छ र यसको आसपासका क्षेत्रहरूमा बन्ने कुरा भइरहेको छ। र पक्कै पनि अत्यन्त सुन्दर बन्नेछ जनताले बनाउने कुरा। यसमा चाहिँ हाम्रो विष्णु याखा दिदी हुनुहुँदो रहेछ संयोजक। र अब यहाँबाट म तपाईँलाई फेरि फर्काउँदैछु। मसँगै तपाईँलाई आज श्रम संस्कृति पार्कको यो तल्लो बेल्टको दृश्य यसरी फनी घुमाउँदै देखाइरहेको छु। यो भनेको तपाईँको चाहिँ टहरा welcome cottage. र फेरि यतातिर म चाहिँ रोज गार्डन आइपुगेँ। रोज गार्डनबाट तपाईँलाई यो मितेरी पुलको यो दृश्य वाउ कति राम्रो देखिएको छ होइन। र अब भने तपाईँलाई अगाडि बढाउँछु म। जुन चाहिँ यहाँ देखिएको पर देखिएको गोर्खा चौतारी अनि यो वास्तवमै अत्यन्त सुन्दर देखिएको छ गोर्खा चौतारी अनि श्रम संस्कृति पार्क र श्रमदान चौतारा। तपाईँलाई थोरै म यहाँ देखाउने छु। श्रमदान चौताराको यो दृश्य भर्खरै मात्रै चाहिँ उद्घाटन भइसकेको छ। यति सुन्दर पार्क बनेको छ। यसरी विभिन्न जीवजन्तुका आकृति अनि तपाईँको चाहिँ यहाँ बनेका यी संरचनाले साँच्चै गजबको देखिएको छ। दर्शक महानुभाव, रोजन आर्ट स्टुडियोबाट निर्मित यो तपाईँ दाताहरूको साथ सहयोगले आज यति सुन्दर बनेको छ यो श्रमदान चौतारा। अनि त्यहाँदेखि पल्लोपट्टि बनेको यो याक्थुङ पार्टी र याक्थुङ पार्टी पछाडि तपाईँको यहाँ देखिरहनु भएको छ अत्यन्त रङ्गी चङ्गी बाटो। यो बाटो गोर्खा पाथ, गोर्खा चौतारीको बाटो हो यो दर्शक महानुभाव। र यहाँ लाउरेहरूको 3 रेजिमेन्टका लाउरेहरूको सिङ्गापुर ब्रिटिस र तपाईँको चाहिँ इन्डियन आर्मीको चाहिँ अत्यन्त सुन्दर संरचना बनेको छ। यति सुन्दर 3 रेजिमेन्टको गोर्खा चौतारी। र त्यहाँ देखिएको यो दृश्य देखिरहनु भएको छ तपाईँहरूले। यो तपाईँलाई थोरै जुम गरेर देखाउने छु म। अत्यन्त गजबको गोर्खा चौतारी, जहाँ चाहिँ तीनवटा लाउरेहरूको बारेमा पढ्न र खोज्नका लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। र यो बाटोदेखि माथि देखिएको यो आरा धरान, यो आरा धरान क्षेत्र, यहाँबाट श्रम संस्कृति पदमार्ग सुरु हुनेछ। तपाईँलाई यहाँबाट एकचोटि फेरि देखाउँछु गोर्खा चौतारीको यो दृश्य। साँच्चै सुन्दर संरचना बनेको छ दर्शक महानुभाव। यो बिचको यहाँले देखिरहनु भएको छ जुन गोर्खा चौतारीको स्तम्भ, यो स्तम्भले एउटा इतिहास कोरेको छ भन्दा फरक पर्दैन। यो माथि बनेको निसेन हट अनि यहाँ माथि बनेको लाबुङ भ्यू पोइन्ट, धरानको पहिचान बोकेको आरा धरान अत्यन्त सुन्दर देखिएको छ आरा धरान दर्शक महानुभाव। यो आरा धरानले भन्छ धरानको पहिचान, र धरान यसरी सुरु भएको हो आरा काटेर भनेर सहरको बारेमा जानकारी दिन्छ। यो रङ्गीन गोर्खा चौतारीको यो बाटोले यो आरा धरानको शोभा बढाइदिएको छ। र यो सँगै अब यतातिर म देखाउँदै तपाईँलाई फर्काउँछु। निकै गजबको यो बाटो हेर्न सक्दछ महानुभाव। यतिखेर यो गोर्खा चौतारीमा यति धेरै घुम्न आउनेहरूको भिड छ। बनिसकेको छैन, फाइनल्ली अझै भएको छैन, उद्घाटन भएको छैन, तर पनि निकै धेरैजना घुम्न आउनुहुन्छ यहाँ। यो रङ्गीन बाटो अनि यो संरचनाले साँच्चै तपाईँ हामीलाई मोहित बनाउने गर्छ दर्शक महानुभाव। आज धेरै दिनपछि म तपाईँलाई ड्रोनबाट यो दृश्य देखाइरहेको छु र यतातिर म लान्छु यहाँहरूलाई। यो जङ्गलमा देखेको यो पाइप छ, यो पाइप सर्दो हाइड्रो पावरको पाइप हो दर्शक महानुभाव। खोला यसरी बगिरहेको छ। पारिपट्टि तपाईँको चाहिँ निशानेबाट अहिले स्वस्तिका चोकमा खानेपानी गइरहेको यो ट्याङ्कीको पानी हो, को पाइप हो यो। यो जोखिममा छ। यसबाट अस्ति थोरै चाहिँ पानी झरेको रहेछ, पहिरो झरेको रहेछ। यो सधैँ धमिलो बग्ने खोला आज सङ्लो बगेको छ है। यो केराघारी यहाँ छङ छङ बगेको सर्दु वाउ लाग्ने गरी बगेको छ अहिले। दर्शक महानुभाव, यो सँगै अब फेरि म तपाईँलाई श्रम संस्कृति पार्कको यो श्रमदान चौतारातर्फै देखाउँदैछु म। यो श्रमदान चौतारा अत्यन्त सुन्दर बनेको छ, अघि पनि भनिसकेको छु मैले यहाँहरूलाई। वा श्रमदान चौतारालाई हेर्नुहोस् दर्शक महानुभाव, यति सुन्दर बनेको छ श्रमदान चौतारा, जुन चाहिँ तपाईँले देखिरहनु भएको दृश्य। वरिपरि कोर्कलाका पातका यी छानाहरू अनि बिचमा श्रमको स्तम्भ यति सुन्दर बनेको छ। दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो? वास्तवमा पक्कै पनि मन पर्यो भन्ने मलाई लाग्छ। अब भने म यहाँहरूबाट झन्डै झन्डै बिदा माग्ने बेला पनि भएको छ। यहाँहरूलाई म के भन्न चाहेँ भने श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। मसँगै रहनुहोला भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।